अहिलेको संसद राजनीति महिला र पुरुषमा भनेर म त्यहाँ जान चाहन्न। अहिलेको संसद म राजनीतिक रूपमा, वैचारिक रूपमा, सैद्धान्तिक रूपमा एकदम कमजोर देख्छु। अब यसका कारणहरू के के हुन सक्छन् यो छुट्टै एउटा संश्लेषणको, विश्लेषणको अथवा विवेचनाको विषय हो। तर त्यस्तो किन भयो खोज्नुपर्ने कारण त्यही हो। त्यसले पार्टीको निर्माण कसरी हुन्छ, हामीले यहाँ संसदको निर्माण, किनभने इङ्ल्यान्डमा भनिन्छ संसदले पार्टी जन्मायो। त्यो भएर हामी के देख्छौँ भन्दाखेरि त्यहाँको राजनीतिमा पार्लियामेन्टको जति गतिविधि प्रभावकारी र निर्णायक हुन्छ, पार्टीहरू खास इलेक्सनको बेलामा मात्रै आउँछन्। अमेरिकामा पनि हामी त्यही देख्छौँ, रिपब्लिकन र डेमोक्रेटहरूको एउटा मुभ भनेको राष्ट्रपतिको क्यान्डिडेट छान्ने बेलामा, सिनेटको अथवा कङ्ग्रेसको इलेक्सनको बेलामा आउला। तर हामी कहाँ चाहिँ राजनीति त्योभन्दा अलिक बढी गहिरो गरी समाजमा गएको छ र राजनीतिबाट प्रभावित हुने ठुलो सङ्ख्या पनि छ। र हाम्रा धेरै आन्दोलनहरू, हाम्रो नेपालको महिला आन्दोलन पनि राजनीतिक आन्दोलनभन्दा बाहिरबाट जन्मिएको।